मान्छेलाई बुझाउनलाई 18 वर्षमा नसकिँदो रहेछ नि त होइन।
हो,
अनि यहाँ मेरो साहब भर्खर मेरो साहब त 3 वर्ष पनि भएको छैन राम्रोसँग, अनि के बुझ्दो रहेछ त मान्छेले त। अनुदान हो, तिर्न पर्दैन, ऋण स्वरूप होइन भने लिनुपर्छ, मेरो पनि भनाइ। दोहोऱ्याइ तेह्राइ सुनिरहँ जस्तो लाग्यो।
देखाएको थिएँ मैले।
त्यसमा पनि मिना सिंहक दिदीको स्वर होइन, उहाँले पढेर सुनाउनु भयो। अनि लिनै पर्छ, यो लिएन भने धरानले अलिक ठुलो क्षति बेहोर्नु पर्ने हुन्छ। त्यसो हुनाले
धरानको अत्यन्त चर्चित जनप्रतिनिधि भन्नुपर्छ, धरान 4का अध्यक्ष धनबहादुर राई। अध्यक्ष नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते हजुर, एकदम आराम।
होइन हौ, आर्थिक सहयोग त आएको आएकै, लुकाएको लुकाइ लुकाएको लुकाइ, थैलो भरिन आँटेन।
छैन, लुकाएको छैन मैले, किन लुकाउनु, लुकाएको छैन।
के साह्रो माया हो जनताको
धनबहादुर राई चाहिँ त्यस्तो ब्याङ्क हो जहाँ चाहिँ ब्याङ्कमा पैसा कति छ भनेर बाहिरैबाट गन्न सकिन्छ क्या।
है, यति धेरै माया पाइँदो रहेछ, के पो गर्नु पर्दो रहेछ
होइन, मलाई त यस्तो छ, गरेको त केही पनि छैन, तैपनि सबैले गर्नुभयो, गरिरहनु भएको छ, राम्रो छ भन्नुहुन्छ, त्यो चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ।
है
अब हामीले त्यस्तो पहाडै भत्काएर मैदान बनाएको छैनौँ, मैदानलाई चाहिँ पहाड बनाएको छैनौँ होइन, त्यस्तो ठुलो काम चाहिँ गरेको छैनौँ जस्तो लाग्छ मलाई, गरेकै छैन जस्तो लाग्छ। तर पनि सम्पूर्णले आज पनि यहाँ ताप्लेजुङदेखि 6 नम्बरबाट, 11 नम्बरबाट, 8 नम्बरबाट आएर उहाँहरू युवाहरू आउनुभयो, मेरो भाइहरू नै रहेछ, उहाँहरू आएर फोटो खिचेर जानुभयो। उहाँहरू एउटा फोटो मात्रै खिच्न भनेर पनि आएको।
तपाईँसँग
अनि हाम्रो माननीय जयकुमारज्यूको भतिजो, भाइ भतिजोहरू पनि आउनुभएको छ। अनि उहाँहरूले पनि धेरै कुराहरू गर्नुभयो यहाँ। अनि त्यो हिसाबले गर्दाखेरि अब जस अब साथ सपोर्ट सहयोग माया सबैको छ भन्ने लाग्छ मलाई।
है, कस्तो लाग्छ?
कहिलेकाहीँ खुसी पनि लाग्छ, कहिलेकाहीँ अब त्यस्तै हो सन्दर्भ होइन।
हजुर
धेरै चाहिँ खुसी लाग्छ भन्नुपर्छ, किनभने साथ सपोर्ट आर्थिक, नैतिक, भौतिक, शारीरिक रूपमा सहयोग गरिरहनु भएको हुनाले म सही ट्र्याकमा रहेछु, म सही मार्गमा रहेछु भन्ने पनि लाग्छ।
है,
त्यसले पनि गर्छ। र सामाजिक सञ्जालबाट, फेसबुक सञ्जालबाट पनि उहाँहरूले फोन गरेर सल्लाह गरेर सल्लाहहरू दिइरहनुहुन्छ, एडभाइसहरू दिइरहनुहुन्छ, त्यो चाहिँ खुसी लाग्छ।
एउटा कस्तो पनि भयो भने अध्यक्षज्यू, जुन पछिल्लो समय एउटा यस्तो अवस्थासम्म आयो होइन, जुन त्यो अवस्थाले तपाईँलाई होइन संसारभरि अर्को एउटा चर्चाको शिखरमा पुर्यायो, जसमा चाहिँ धेरै माया गर्ने साथ दिने मान्छेहरू पनि तपाईँले पाउनुभयो होइन। यसमा अब यसको कुरा त हामीले धेरै पटक गरिसकेका छौँ होइन। कसको कुरा गर्दा भन्दाखेरि हाम्रो मोहन राईको कुरा गर्छौँ हामी, प्रसन्न भट्टराईको कुरा गर्छौँ है।
जीआर दुलालको कुरा गर्छौँ, विक्रम राईको कुरा गर्छौँ, काठमाडौँका हाम्रा दुई चारजना साथीहरू हुनुहुन्छ उहाँहरूको कुरा गर्छौँ, थुप्रै धरानकै पनि धेरै व्यक्तिहरू र विदेशबाट अरू उहाँहरू बाहेक अरू मान्छेहरूले पनि जोडिएर अत्यन्त धेरै सामिप्यता देखाउनुहुन्छ।
हजुर
अनि हिजो राजमान मानव सरको मुखारबिन्दुबाट जुन कुराहरू सुनियो त्यो पनि एकदमै मेरो लागि एउटा प्रोत्साहन हो।
हजुर,
आज पनि बिहान भेट भयो, उहाँ अझै एक हप्ता जति बस्ने उहाँको लक्ष्य रहेछ।
धरान
उहाँको अभियानले समाजले एउटा शिक्षा पाउँछ भन्ने पनि लाग्छ। उहाँ जस्तो लगातार लागिरहने होइन, उहाँले 18 वर्ष भयो भन्दाखेरि म त त्यतिखेर कतिको थिएछु भन्दाखेरि 28-29 वर्षको थिएछु क्या।
हजुर है, उहाँले अभियान सुरु गर्दा
अनि 28-29 वर्षको अल्लरे जवान म विदेशतिर पैसा कमाइरहेको थिएँ। उहाँले त्यतिखेरदेखि त्यो किर्तिपुरमा चाहिँ एउटा सरसफाइ अभियान सुरु गर्नुभएको। मान्छेलाई बुझाउनलाई 18 वर्षमा नसकिँदो रहेछ नि त होइन।
हो
अनि यहाँ मेरो साहब भर्खर मेरो साहब त 3 वर्ष पनि भएको छैन राम्रोसँग, अनि के बुझ्दो रहेछ त मान्छेले त।
है,
अनि जनतालाई गाली गर्नु बेकार रहेछ के, 18 वर्षमा त किर्तिपुरमा बुझाएको छैन मान्छेले।
हजुर है, यो अचम्म होइन।
अचम्म हुन्छ।
भनेपछि अध्यक्ष अब एउटा एक प्रकारले चाहिँ जुन खालको एउटा राजमन मानवसँगको यो भेट, जुन चाहिँ हामी श्रमदानको बेला नै मेरो च्यानलमै कुराकानी गरेका थियौँ होइन, उहाँले जुन तरिकाले तपाईँलाई भन्नुभयो, एउटा छोडेर आउनुभयो, जनतासँग काम गर्नलाई यसरी आउनुभयो भनेर भन्नुभएको थियो है। त्यतिखेर जुन तरिकाले उहाँले कुरा गर्नुभयो तपाईँलाई कस्तो अनुभूति भयो?
होइन, मलाई चाहिँ एकदमै, मैले त उहाँले एक स्टेप अगाडि बढ्नुभयो, छोडेर आउनुभयो, बधाई छ तपाईँलाई, जनतासँग हुनुहुन्छ भने। म छोडेको पनि छुइनँ, जनतासँगै छु होइन। जनताको काम गर्नुपर्छ भन्ने चाहिँ म एकदमै जनताको लागि, जनताको विषयमा चाहिँ ओतप्रोत छु म आफै पनि।
हजुर
कसैले यसो भनिदिनु, यसो गरिदिनु, त्यो बोलिदिनु भन्ने हिसाबले म त्यसरी गर्दिनँ, किनभने मलाई जे लाग्छ जनता, समुदाय, समाजको लागि चाहिँ के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ विश्वास गर्ने मान्छे हुनाले अब जनतासँग काम गर्दा नै कुनै पनि कुराको बाधा व्यवधान विघ्न आउँछ भने त्यसको लागि चाहिँ लड्न तयारी भन्ने लाग्छ। किनभने जनता जनार्दन हो नि त। अहिले जतिसुकै ठुलो कुरा गरौँ न होइन, जतिसुकै ठुलो कुरा गरौँ, तर त्यो जनताले मत दिएन भने त्यो मान्छे त्यो ठाउँमा पुग्दैन। त्यसो हुनाले गर्दाखेरि हामीले जनतालाई ठुलो कुरा मान्नुपर्छ भन्ने लाग्छ।
यो एउटा कस्तो भने तपाईँको जीवनमा तपाईँको यो जनप्रतिनिधि हुँदाखेरि, वडा अध्यक्ष हुँदाखेरिको कार्यकालमा जुन एक प्रकारको उतार चढाव आउँदाखेरि जुन खालको एक प्रकारले जनसमर्थन पाउनु भएको छ, त्यसमा पनि अत्यन्त धेरै हाम्रो मोहन राई मामा, उहाँले यतिखेर सायद हामीलाई हेरिरहनु भएको होला होइन, उहाँबाट जुन खालको 1 लाख रुपियाँ आर्थिक सहयोगै दिनुभयो, सुरु सुरुमा पत्याउनु भएन तपाईँले, मैले नि पत्याएको थिइनँ है, अन्ततगत हात परेपछि होइन हो रहेछ।
एक हप्ता पत्याइनँ मैले त। हो रहेछ, लास्टमा हो रहेछ।
त्यहाँबाट सुरु भएको तपाईँलाई व्यक्तिगत रूपमा आर्थिक सहयोग गर्ने, तपाईँले गरेको अभियानको त सहयोग छँदैछ, व्यक्तिगत रूपमा अभियानमा साथ सहयोग गर्ने हेर्नुहोस् त आज म्याग्दीको मान्छे तपाईँ चिन्नुहुन्छ, उहाँले नि तपाईँलाई भेट्नुभयो
चिन्दिनँ म्याग्दीको मान्छे चिन्दिनँ, शङ्खसभाको त्यो इजरायलमा काम गर्ने सन्जु दिदी चिन्दिनँ म। मोहन दाईसँग त सामाजिक सञ्जालमा बोलेँ, अब त उहाँलाई चिन्छु होइन, सामाजिक सञ्जालमा बोलेको हिसाबले मात्रै उहाँसँग फिजिकल रूपमा भेट छैन। प्रसन्न भट्टराईसँग हाम्रो उहाँ कहाँको के कस्तो गर्नुहुन्छ केही थाहा छैन, खालि फेसबुक सञ्जालमा जोडिनु भएको छ। उहाँ यति आत्मीय भइसक्नुभयो कि यति प्रिय भइसक्नुभयो कि एउटै फ्यामिलीभित्रको मान्छे जस्तो भइरहेको छ।
है,
मलाई दुख्दा उहाँलाई दुख्न थाल्यो, उहाँलाई दुख्दा मलाई दुख्न थाल्यो जस्तो भइसक्यो।
हो
त्यो खालको सम्बन्ध कायम भएको छ। अनि त्यसो हुनाले उहाँहरूलाई धन्यवाद भन्नुपर्छ।
है। भावनामा अलिकति छिटो बहकिने मान्छे भन्दा भावुक भइदिने मान्छे तपाईँ होइन। आज एउटा म्याग्दीको मान्छेले तपाईँलाई एउटा पत्र लेख्नु भएको थियो, त्यो पत्रले तपाईँलाई निकै हल गरेको देखाएको थिएँ मैले।
दोहोऱ्याइ तेह्राइ सुनिरहँ जस्तो लाग्यो। त्यसमा पनि मिना सिंहक दिदीको स्वर होइन, उहाँले पढेर सुनाउनु भयो। अनि त्यो पत्र न चिनजान छ, न एउटै के अरे गोठ पँध्यारो जङ्गल होइन, न एकै एउटै भूगोलको, उहाँ कहाँ म्याग्दीको, म यहाँ होइन, एउटा धरान सुनसरीको शङ्खसभा जन्मेको मान्छे, न बोलीचाली छ हाम्रो, न फेसबुक सञ्जालमा छ, तैपनि उहाँले त्यसरी एउटा पत्र लेखेर एउटा आत्मीयता, नैतिक समर्थन र आर्थिक समर्थन उहाँले जुन खालको पठाउनु भयो, त्यो समर्थन अदम्य साहस भन्ने एउटा शब्द दिनुभएको छ।
त्यही पनि उहाँ कोरिया हुनुहुन्छ।
तर त्यस्तो अदम्य साहस चाहिँ होइन उहाँले जुन भने जस्तो, तर उहाँ पनि कहीँ न कहीँ केही न केही कुराबाट पार्टीमा आबद्ध मान्छे नै जस्तो लाग्यो मलाई जुन खालको कुरा गर्नुभयो। अब कतिले साथीहरूले त्यसको चाहिँ प्रतिकार असन्तुष्टि व्यक्त गर्न नसकेर कति साथीहरू विदेशतिर गइरहेको अवस्था पनि छ। धरान 6का हाम्रो कार्यपालिका सदस्य देविका विक गइरहेछ, पश्चिम कुन ठाउँको वडा अध्यक्ष नै विदेश गइसकेको अवस्था छ। त्यो भनेको चाहिँ एक खालको आफूसँग भएको प्रतिभा प्रस्फुटन हुन नदिएर अथवा गर्न नदिएर अर्को चाहिँ आर्थिक स्रोत नै कमजोर भएर हो नि त। त्यो पदीय हैसियतले त खान त दिँदैन। हामी यदि इमान्दार र सच्चा तरिकाले चाहिँ राजनीति चाहिँ समाजसेवा र समाजप्रति समर्पित गरेर गर्ने हो भने नि त्यो राजनीतिले खान दिँदैन। त्यसबाट त हामीले के पाउँछौँ? धन्यवाद पाउने हो, thank you पाउने हो, होइन, स्याबासी पाउने हो। त्यो स्याबासी धन्यवाद thank you भोको पेट त भरिँदैन। त्यो हिसाबले उहाँहरू त्यो भोको पेट भर्नको लागि पनि उहाँहरू विदेश पलायन हुनुभएको छ। त्यस्तो व्यक्तिहरू जो फेरि कि चाहिँ अर्को चाहिँ आफूसँग भिजन छ तर भिजनमा काम गर्न पाइएन, गर्नै पाइएन भने के अर्थ रह्यो? जुन भिजन लिएर आफू आइएको छ त्यो काम गर्न पाइएन भने त मतलब भएन। अनि त्यो हिसाबले गर्दाखेरि कति मान्छेहरू विदेशी पलायन पनि भइरहेको अवस्थाहरू देख्छु म, र कतिले भन्छन् पनि। अनि यसलाई चाहिँ अदम्य साहस भन्दा पनि एउटा मभित्र मलाई लागेको कुरा मैले भने, पार्टीप्रतिको मेरो कुनै पनि दोष छैन। म चाहिँ पार्टीलाई एउटा नेतृत्व गरिरहने मान्छे चाहिँ कस्तो समाजबाट स्कुलिङ भएर आएको छ, त्यो नेतृत्वले के पार्टीलाई दिन सक्छ अथवा के दिन विचारले आएको छ भन्ने कुरामा डिपेन्ड हुने कुराको मेरो विमति हो होइन, त्यसमा अरू केही पनि छैन। अब त्यस्तै होला, अरू साथीहरूलाई पनि त्यस्तै लागेको होला, त्यस्तै भएको होला। म चाहिँ फेरि मान्छेहरू धेरै किसिमको हुन्छन्, कतिले चाहिँ भन्छन् कतिले भन्दैनन् नि त। म चाहिँ भन्नेमा पर्छु, म जे कुरा पनि पेटभित्र राख्नै सक्दिनँ, जे कुरा पनि मलाई लागेको कुरा भनिदिन्छु। म चाहिँ त्यहाँबाट हल हुन्छ, कहिले कहिले स्याबासी हुन्छ, कहिले के अरे यो चाहिँ गलत हो भन्ने एक खालको करेक्सन पनि पाइन्छ नि त। त्यही कारणले म चाहिँ मनभित्र राख्दिनँ कहिले पनि। भैरव सरले मलाई मन दुख्ने गरी भनेको छ भने म अर्कोले एकजनाले इन्टरभ्यू लियो भने म प्याट्टै भनिदिन्छु, भैरव सरले यसरी बोल्यो त्यसरी बोल्नु हुँदैन थियो भनिदिइहाल्छु म। त्यो खालको मान्छे म चाहिँ क्या। त्यसो हुनाले मलाई चाहिँ मनमा यसलाई यसरी पार्छु, यसलाई फसाउँछु, यसलाई चाहिँ लडाउँछु भन्ने नै छैन। देखेको कुरा बोलिदिने हो, बुझेको कुरा भनिदिने हो, सुनेको कुरा भनिदिने हो, यति मात्रै हो मेरो चाहिँ क्या।
तर यो एउटा चाहिँ कस्तो भने नि अध्यक्ष, अब हुन त आज हामी राजनीतिक कुरा थोरै गर्छौँ। राजनीतिकको कुरा गर्दाखेरि यो देशमा मेयर हर्क साम्पाङ जस्तो नेतृत्व पनि जन्मिँदो रहेछन्, त्योसँगै साथ दिने धनबहादुर राई जस्तो मान्छे पनि हुँदो रहेछन् है। तर एउटा पछिल्लो समयमा जुन तरिकाले चाहिँ धरानमा एक प्रकारको श्रम अभियान भइरहेको छ, विभिन्न अभियानहरू सञ्चालन भइरहेका छन्, यी अभियानहरूले देशभरिका मै हुँ भन्ने राजनेताहरूलाई ठुलो चुनौती दिएको छ कि छैन?
यस्तो छ, हिजो सुरु गर्दै गर्दा कसैले हामीले म लगायत अरूले पनि कसैले पनि पत्याएन, तर यो गर्दै भन्दै जाँदाखेरि महिना बित्यो, 3 महिना बित्यो, वर्ष बित्यो होइन, हुँदै 3 वर्ष बितिसक्यो र पनि त्यो श्रमदानको जोस जाँगर, जोस, श्रमदानको ऊर्जा, श्रमदानको जुन खालको क्राउड कहिल्यै घटेन। अनि नघटेपछि अब 84 पनि आउँदै गरेको, यताको श्रमदानको क्रेज पनि बढ्दै गएको र धरानमा यदाकदा असम्भव कामहरू पनि सम्भव हुँदै गएको देख्दाखेरि चाहिँ अब योभन्दा 2-3 वर्ष 2-3 दशकदेखि राज गरिरहेको, सत्ता चलाइरहेको, सत्ता सञ्चालन गरिरहेको सङ्घ संस्था सङ्गठनहरू चाहिँ अत्तालिएको अवस्थामा देखिन्छ।
है,
यसरी पनि गर्न सकिने रहेछ नि त होइन, हामीले त त्यही पहिलाकै जस्तो गरिरहनु त नहुने रहेछ, हामी यसरी परिवर्तन हुँदा हुने थिएछ भन्ने लाग्छ। मेरो साम्पाङको त्यो श्रमदान त वास्तवमा त नेपाल कम्युनिस्ट पार्टी एमालेको त आफ्नो गाउँ आफै बनाऊ भन्ने नाराभित्र पर्छ नि होइन र?
अभियान हो हो।
तर उहाँले त्यो नारा, त्यो आफ्नो अभियानलाई छोडेर आफू चाहिँ के अरे आफू सुख समयमा बस्ने अनि दुई चारजना मान्छे लेबरहरूलाई चाहिँ कजाएर खाने त्यो खालको एउटा मा चाहिँ ढलिसकेको अवस्थामा ठ्याक्क मेयर साहबले त्यसलाई पक्रेर श्रमदानको हिसाबमा अगाडि बढ्नुभयो। अब त्यही श्रमदान चाहिँ अरू साथीहरूलाई, अरू सङ्गठनहरूलाई चाहिँ घाँडो भयो। अब यसलाई कसरी गर्ने भने अब हाम्रो उपमेयरज्यूले पनि श्रमदान सुरु गर्नुभयो, अरू यहाँ टोलतिर श्रमदान गर्दैछ, इलामतिर गर्दैछ, धनकुटातिर गर्दैछ, त्यहीँ इटहरीमा हुँदैछ, त्यहीँ झापामा दमकमा हुँदैछ, त्यहीँ काठमाडौँमा, त्यहीँ सिन्धुलीमा हुँदैछ भनेपछि श्रमदानको बिउ त रोपियो नि होइन। अनि अहिले श्रमदानलाई के विभेद गरौँ, श्रमदानको विरोध गरौँ भनेर कहिल्यै भन्दैन, श्रमदानको जहिले पनि सम्मान गरौँ भन्ने गर्न थालेको छ। त्यसो हुनाले श्रम एउटै मात्र मूल मन्त्र हो जुन मन्त्रले देशलाई समृद्ध बनाउन सकिन्छ, परनिर्भरतालाई खतम गर्न सकिन्छ र आफू आत्मनिर्भर बन्न सकिन्छ भन्ने चाहिँ एउटा ज्वलन्त उदाहरण हो भन्ने लाग्छ मलाई।
अब यो सँगै नै अध्यक्षज्यू, अब एउटा श्रम अभियान यो हिसाबमा अगाडि बढ्यो, त्यति मात्रै नभएर अहिले चाहिँ धरानमा एउटा उद्योग सञ्चालन भएको छ, माया धरानी बेसार उद्योग होइन। यो उद्योग सञ्चालन आएपछि एक प्रकारले एउटा यसले एउटा चाहिँ राम्रो मेयर हर्क साम्पाङको विरोध गर्नेहरूले पनि चाहिँ सकारात्मक खालको चाहिँ आफ्नो अभिव्यक्तिहरू दिएको सामाजिक सञ्जालमा देखेका छौँ होइन। यसलाई तपाईँ कसरी लिनुहुन्छ?
होइन, धरानमा दुईटा पक्ष छन्, एउटा दलीय पक्ष, एउटा स्वतन्त्र पक्ष छ। अब स्वतन्त्र पक्षले सकारात्मक सन्देश दिएर धरानको उद्योग बेसार फ्याक्ट्रीलाई प्रमोसन गरिरहेको छ भने विमति राख्ने साथी सङ्गठनहरूले चाहिँ त्यसको चाहिँ यो नराम्रो पक्ष हो भने पनि त्यो बेसार त उत्पादन गरिरहेको छ नि त, त्यसले गर्दा पनि बेसार त धरानमा उत्पादन हुन्छ भन्नेको एउटा विज्ञापन गइरहेछ क्या।
हजुर।
अनि त्यो हामी कतिपय साथीहरू चाहिँ जाति पार्टी धर्म संस्कार संस्कृतिमा आड लिएर त्यसको कुनै विमति राखिरहेछौँ। हामी कसैले चाहिँ यो चाहिँ राम्रो पक्ष हो भनेर खुलेर गरिरहेछौँ। अनि पत्रकार साथीहरूले चाहिँ के पनि भनिरहेछ भने यो धरान सरकारले चलाउने नियममै छैन भन्ने अवस्थाको प्रश्न पनि गरिरहेछ। मैले त्यसको लागि चाहिँ मैले भनेको छु, मेयर साहबले किन के भनिरहेछ भने यदि त्यो जनताको पक्षमा त्यो नीति नियम छैन भने त्यो नीति नियमको काम छैन।
है, किन छैन अरे?
हामीले नीति नियम बनाउँदा जनताको पक्षमा बनाउने हो, जनताको काम गर्ने हो, जनताको लागि हो। त्यसो हुनाले त्यो नीति नियम चाहिँ जनताको पक्षमा छैन भने त्यसलाई हामी नियमलाई चाहिँ नीतिलाई चाहिँ हामी सच्याउनुपर्छ, परिवर्तन गरेर जानुपर्छ भने जस्तै मैले पनि के भनेको छु भने यदि यो धरान नगरपालिकाले सञ्चालन गर्ने नियम छैन भने त्यसलाई नियम बनाउनु पर्यो। धरान नगरपालिकाले चाहिँ आधिकारिक रूपमा दर्ता गरेर त्यसलाई चाहिँ आम्दानीमा बाँध्न सक्ने गरीको सञ्चालन गर्न पाउँछ भनेर बनाउनु पर्यो क्या। त्यो बनाउने को हो त? तपाईँ हामी होइन त, तपाईँ हामी हो नि त
तर अहिले त बेसार बिक्री भएको त नगरपालिकाको आम्दानीमा बाँधिँदैछ होइन र?
हो।
हर्क साम्पाङको ब्याङ्कमा त गएन।
अनि त्यो पैसा चाहिँ सबै वैधानिक गरिरहेको, फ्याक्ट्री चलाएको, काम गरेको त्यो चाहिँ अवैधानिक भइदिन्छ त? त्यस्तो हुँदैन नि त। त्यसो हुनाले त्यहाँ के अरे सम्बन्धित ठाउँमा बस्ने नीति नियम बनाउने मान्छेहरूले जनताको पक्षमा जनतालाई कसरी सजिलो हुन्छ त्यो तरिकाले चाहिँ त्यसलाई चाहिँ नियम नीति बनाएर जानुपर्छ, परिवर्तन गरेर जानुपर्छ। होइन भने त्यो नियम नीति मान्दैन जनताले भन्ने कुरा हो क्या।
अब यो खालको चाहिँ एउटा धरानमै पनि चाहिँ तपाईँ आफै पनि यो मिडियासँग पत्रकारितासँग अलिकति नजिक हुनुभएको मान्छे, हिजो जनप्रतिनिधि हुनुभन्दा पूर्व विदेश जानुभन्दा अगाडि यही मिडिया क्षेत्रमा काम गर्नुहुन्थ्यो। के लाग्छ धरानका मिडियाहरू तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ अहिले?
होइन, समग्र त एकदमै राम्रो छ। सायद यो मिडियाकर्मी साथीहरूले नगरेको भए धरान 4को वडा अध्यक्षले यो सम्मान, आत्मसम्मान, यो आर्थिक सहयोग, नैतिक सहयोग, भौतिक सहयोग पाउने थिएन। धनबहादुर राईलाई यहाँसम्म ल्याउने काम धरानको पत्रकार र धरानबाट बाहिर आउने मिडियाकर्मी साथीहरूले नै गरेको, त्यसको लागि अत्यन्त धेरै धन्यवाद होइन। तर केही केही त्यही भित्र पनि श्रमदातामा नि हजारौँमा एक दुईजना छन् नि त, हजारौँमा एक दुईजना चाहिँ खराब छन्, हजारौँमा एक दुईजना चाहिँ नियत गलत नियत लिएर आएका छन्। त्यस्तै पत्रकारमा पनि दुई चारजना साथीहरू चाहिँ अब यसलाई पत्रकारिता भनेको चाहिँ वास्तवमा समाजलाई सूचित गर्ने, भड्किरहेको कुरालाई कसरी व्यवस्थित गर्ने, समाजलाई कसरी रूपान्तर कसरी गर्ने र त्यसको समस्याको समाधान कसरी गर्ने भन्ने जस्तो कुरालाई पत्रकारले त्यसलाई लिड गर्नु पर्यो।
समाजको रूपान्तरण गर्ने।
कतिपय कुराले चाहिँ त्यो भड्किन्छ, के के भड्किन्छ भड्कोस्, तर मेरो मिडियामा भ्युवर्स चाहिँ बढोस् भन्ने हिसाबले पनि कतिपय साथीहरूले दुई चार शब्द मोडिदिने काम गर्छन् क्या। त्यो काम गर्नु हुँदैन भनेर योभन्दा अघिल्लो मिडियामा धेरैचोटि मैले भनेको छु, धेरैचोटि अनुरोध पनि गरेको छु, उहाँले सच्याउँदै पनि हुनुहुन्छ होला भन्ने लाग्छ। र धनबहादुर राई यहाँसम्म आइपुग्न चाहिँ सामाजिक सञ्जाल र मिडियाकर्मीको साथ सहयोगले गर्दा नै होइन भने चाहिँ धनबहादुर राई केही पनि होइन। त्यसो हुनाले सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई अत्यन्त धेरै धन्यवाद। हिजो म वडा अध्यक्षको चुनावको टिकट पाएर चुनाव लड्ने क्रममा यसो भोट माग्ने क्रममा हिँड्दै गर्दा मैले बोल्थेँ, बोलिसकेपछि आर्थिक सहयोग दिनुपर्थ्यो, अहिले बोलिदिनुहोस् न भन्दै आउनु भएको थियो। त्यो मिडियाकर्मी हिजो पनि त्यही मिडियाकर्मी हो, आज त्यो अहिले यो इन्टरभ्यूमा बोलिदिनुहोस् न भन्दै अनुरोध गर्ने आउने मिडियाकर्मी त्यही मिडियाकर्मी हो होइन। त्यसो हुनाले तपाईँहरूले नै बनाउनु भएको धनबहादुरलाई यतिको चाहिँ बनाउनु भएको, यो अवस्थामा ल्याउनु भएको, यतिको साथ सपोर्ट पाउने बनाउनु भएको, चिनाउने बनाउनु भएको चाहिँ तपाईँ मिडियाकर्मी साथीहरूले नै हो। त्यसैले त्यो भुल्नु हुँदैन। अब कतिपय साथीहरूले त्यो आर्थिक लिएर गर्ने साथीहरू अहिले मलाई भेट्ने बित्तिकै इन्टरभ्यू दिनुहोस् न भन्नुहुन्छ, म पनि बोलिदिन्छु, तैँले यसो गरेछिस् पनि भन्दिनँ, किनभने उहाँको पनि आत्मसम्मान हुन्छ। सबैभन्दा धेरै त गाली खाने त हामी नेताभन्दा पनि मिडियाकर्मी जस्तो लाग्छ क्या। युट्युबे भन्छन्, के भन्छन्, खानु नपाएको भन्छन्, के के भन्छन्, गाली गर्छन्। त्यही पनि तपाईँहरू त्यति के अरे गाली खाएको बावजुद पनि तपाईँहरू समाचार सम्प्रेषण गरिरहनु भएको छ नि त, जसले गर्दा धरानको हरेक एक्टिभिटिज, काम, विकासको काम, राम्रो नराम्रो, सकारात्मक नकारात्मक पक्षको चाहिँ उजागर गरिरहनु भएको छ, जसले गर्दा विश्वको नजर चाहिँ अन्तर्राष्ट्रिय जगतमा बसिरहेको नेपाली दाजुभाइ दिदीबहिनीदेखि लिएर राष्ट्रिय नगर के अरे नेपालभित्रका सबै दाजुभाइ दिदीबहिनीहरू चाहिँ यो ध्यान आकर्षण भइरहेको अवस्था छ होइन। अहिले साँच्चै भन्नु भने मलाई अधिकांश मान्छेले बाहिरबाट फोन गर्नुहुन्छ, जतिखेर पनि उहाँ चाहे पूर्वको चाहे पश्चिमको होस्, चाहे उत्तरको चाहे दक्षिणको, तर उहाँहरूको नजर चाहिँ धरानमै छ होइन, जे हुन्छ धरानमै हुन्छ, त्यो अवस्थाको छ। अनि त्यसो हुनाले अब यो मिडियाकर्मी साथीहरूले गर्दाखेरि त्यो भएको हो भन्ने लाग्छ मलाई।
तपाईँलाई चाहिँ के लाग्छ अहिले धरानमा जे भइरहेको छ राम्रो भइरहेको छ कि नराम्रो भइरहेछ?
होइन, मलाई चाहिँ लाग्छ यो हल्ला हुनु पनि पर्छ। यो हल्लाबाट धेरै कुरा समाजले, जनताले सूचित हुने मौका पाएको छ होइन। कतिपय कुराहरू नभएदेखि त्यो थाहा नपाइकन किन भयो भन्दा भन्दै कामहरू सकिएको अवस्था हुन्छ। त्यसो हुनाले यो सूचित गर्ने कुरामा, जानकारी पाउने कुरामा जनताको लोकतन्त्रको अधिकार हो। त्यसो हुनाले त्यो उपयोग भइरहेको छ, यो चाहिँ राम्रो हो भन्ने लाग्छ।
खानेपानी मन्त्री धरान आउनुभयो, मेयर साहबले भेटै दिनु भएन, मेयर साहबले पटक्कै वास्ता गर्नु भएन भन्ने कुरा के भन्नुहुन्छ यो?
अब त्यो कुरामा धेरैजना कतिको सहमति छ, कतिको विमति छ। अनि मेरो पनि एउटा कुरा चाहिँ के हो भने यो बजेट अनुदान हो, तिर्न पर्दैन, ऋण स्वरूप होइन भने लिनुपर्छ, मेरो पनि भनाइ होइन। तर अब अनुदान हो भन्ने, तर ऋण के अरे त्यसलाई चाहिँ बेनिफिटमा त्यसको सट्टामा दिने हो भने चाहिँ एउटा निशर्त अनुदान हुन्छ क्या, तिर्नै नपर्ने त्यो अनुदान हो भने चाहिँ तपाईँ हामीले लिनुपर्छ। अहिले पनि ढिलो भएको छैन, बेर भएको छैन। मेयर साहबले अहिले पनि गएर मन्त्रालयमा गएर करेक्सन गरेर गर्दा हुन्छ। यो प्रोजेक्ट फेरि यहाँ मात्रै होइन रहेछ, धरान, दमक, झापा कहाँ कहाँ रहेछ क्या, यो इलामतिर पनि रहेछ, धनगढी, हेटौडा सबै ठाउँ रहेछ।
भनेपछि धनगढी, हेटौडा, सबै बुटवल हो
यो फेरि साह्रै ठुलो एमाउन्ट हो यो होइन। यो एमाउन्टमा यो कार्य, यो योजना सम्पन्न हुँदै गर्दा ड्रेनहरू बनाउने उ पनि रहेछ फेरि त्यसमा।
रहेछ,
त्यसो हुँदाखेरि मेयर साहबले हामीभन्दा माथिल्लो उचाइकै मान्छे सोचाइ गर्ने मान्छे हो, योग्यताले पनि, शैक्षिक योग्यताले पनि, अनुभवले पनि, पदीय हैसियतले पनि अत्यन्तै मलाई लाग्छ मेयर साहबले यो मौका गुमाउनुहुन्न, यो मौका एचिभ गर्नुहुन्छ, धराने जनताको लागि गर्नुहुन्छ।
हुन्न।
दलले के भन्यो, साथीले के भन्यो, पार्टीले के भन्यो अर्कोले के भन्योसँग नगरिकन उहाँले अब सम्बन्धित संस्थासँग समन्वय नेगोसिएसन गरेर उहाँले यो एचिभ गर्नुहुन्छ, त्यो धराने जनताको लागि गर्नुहुन्छ भन्ने लाग्छ। गर्नु पनि पर्छ मेरो विचारमा।
जस्तो अहिले हजुर
यदि तर त्यो चाहिँ ऋण हो भने चाहिँ मेयर साहबले लिएको डिसिसन सही हो।
जस्तो अहिले बुझ्नुमा आएको चाहिँ हामी सञ्चारकर्मीसम्म पनि कुरा आएको चाहिँ अहिले टोटल लागतको 80% अनुदान, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ
85% अनुदान।
85% चाहिँ अनुदान, त्यस पछाडि 15% नगरले बेहोर्नुपर्ने भन्दाखेरि चाहिँ अब कस्तो भने अहिले पनि त श्रमदान के के अभियान चलाउँदा त यति प्रतिशत श्रमदान गर्नुपर्छ भन्ने जस्तै त रहेछ नि, होइन?
अहिले गोप्य सूत्रबाट मैले आज बिहान मात्रै थाहा चाहिँ पाएको छ, के पनि छ भने
हजुर, यसमा अझै 5% मात्रैको कुरा आइरहेछ।
25% चाहिँ सरकारले दिने, 85% चाहिँ 10% खै के एउटा फाउन्डेसनबाट सहयोग हुने, 5% मात्रै भनेपछि त यो त यो नगरले बेहोर्ने भनेपछि यो त लिनै पर्छ।
हजुर हजुर, नगरले बेहोर्नुपर्ने
यो लिएन भने धरानले अलिक ठुलो क्षति बेहोर्नु पर्ने हुन्छ। त्यसो हुनाले फेरि यो विषयमा मेयर साहब चतुर हुनुहुन्छ। मेयर साहबलाई चान्चुने मान्छे नसम्झ्यौँ होइन, मेयर साहबले धेरै कुरा बुझ्नुहुन्छ, धेरै कुरा गर्नु पनि हुन्छ र मेयर साहबले यो कुरा बुझेर अहिलेको चाहिँ बालवाला मन्त्रीसँग, खानेपानी मन्त्रीसँग बसेर यो अगाडि बढाउनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ र गर्नु पनि पर्छ।
है, तपाईँको र हाम्रो बुझाइ हो अनुसार हो भने, र यदि ऋणै हो भने चाहिँ सोच्नुपर्ने अवस्था आउँछ।
हो हो हो। फेरि ती संस्थासँग मेयर साहबको नजिकको सम्बन्ध छ उहाँको, अनि त्यो हिसाबले गर्दा उहाँले एचिभ गर्नुहुन्छ भन्ने लाग्छ मलाई।
हो, यो वास्तवमै भन्नुपर्दा एउटा अवसरै हो होइन?
अवसर हो, अवसर हो, अवसर।
जस्तै हामीले बुझेको अनुसार है 85% चाहिँ अनुदान, 15% धरान उपमहानगरपालिका अथवा स्थानीय निकायले बेहोर्नुपर्ने, त्यसमा पनि के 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 गर्दा 10% गरेर 5% मात्रै बेहोर्नुपर्ने यो अवस्था हो भने चाहिँ
अनुदान बेहोर्ने 5% त श्रमदान गरेरै सकिन्छ नि, सकिहाल्छ नि,
सकिहाल्छ नि होइन? भनेपछि यसमा मौका गुमाउनु हुँदैन।
गुमाउनु हुँदैन।
अध्यक्षजी, यो अत्यन्त सान्दर्भिक कुरा गऱ्यौँ र अब यो सँगै तपाईँको पछाडि चार भुइँ पनि सबै यस्तो ढुङ्गै ढुङ्गा छ, यसको पनि अब यो ढुङ्गे कला पार्कको पथको चाहिँ यो जुन हिँड्ने बाटोको चाहिँ ढलाइ, भुइँ ढलाइ हुँदैछ, सोलिङ सकियो
हजुर, हिजो अस्तिको दिन सकियो। हिजो त हामी श्रममा गयौँ होइन, अनि आज यो अलिअलि झारहरू उखाल पखाल गरेर भोलि चाहिँ अब यसलाई स्ल्याब ढलाइ गर्ने भन्ने छ।
भनेपछि यो अब सकिँदैछ। यो पाथको
पार्कको अब हामीले गर्न सकिने काम चाहिँ सकिँदैछ। अब त्यहाँदेखि चाहिँ अब संस्थाले गर्ने कुराहरू बाँकी रहन्छ। अब अरू अरू सानो सानो कुराहरू, अब यो जस्तै संस्थाले लिएको कुराहरू र यता गेटहरू बनाउने कुराहरू, शौचालय, टिकट काउन्टरहरू बनाउने कुराहरू रहन्छ।
गेटमा पनि हामीसँग जोडिसक्नु भएको छ।
एकजना मान्छेले मौखिक सहमति गर्नुभएको छ, फ्यामिलीसँग चाहिँ डिसिसन गरेर हामीसँग आउनु भएको छैन। उहाँले नक्सा पनि हामीलाई उपलब्ध गराउनु चाहिँ भन्नुभएको छ, त्यो नक्सा पनि हामीले उपलब्ध गराएको छैनौँ, त्यो गराएपछि हुन्छ होला भन्ने लाग्छ।
र आज अन्तिममा जाँदा जाँदै अध्यक्षज्यू, अब अहिलेसम्म धेरै समय अथवा सेउतीमा धेरै पानी बगिसक्यो होइन, अब त्यो हिसाबमा चाहिँ हेर्ने हो भने समय त गुज्रिसक्यो। सम्पूर्ण दर्शकहरूलाई अन्तिममा के भन्नुहुन्छ?
अत्यन्त धेरै धन्यवाद। दर्शक मात्रै नभएर आर्थिक, नैतिक, भौतिक रूपमा सपोर्ट गर्नुहुने व्यक्तित्वहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। र ती जस जसले फोन म्यासेन्जरबाट पनि सपोर्ट गरिरहनु भएको छ त्यसको लागि धन्यवाद छ। हरेक व्यक्तिले आफ्नो खाइ नखाइ के अरे उपचार खर्च हरू जोगाएर, नास्ता खर्च जोगाएर, वृद्ध भत्ता जस्तो पैसाबाट छुट्याएर पैसा हामीलाई आर्थिक सहयोग गरिरहन्छ, उहाँहरूलाई अत्यन्त धेरै धन्यवाद भन्न चाहन्छु। र यो ढुङ्गे कला पार्कको अपडेटलाई यी हाम्रो च्यानलबाट हेरेर सकेको उहाँ तपाईँले जानेको र बुझेको यो कमेन्टहरू पनि गर्नुहोला भन्न चाहन्छु। सम्पूर्णमा धन्यवाद छ।
हस्, धन्यवाद।